स्टार्ट। ल साथीहरू, हामी पूर्वाञ्चल इलेक्ट्रोनिक्सको टिम यहाँ आज हामी ल्याबमा छौँ सबैजना। हामी 8-10 जनाको टिम छ। आज साउन 22 गते, आज साउन 22 गते हो, भोलि साउन 23 गते। भोलि साउन 23 गते के भयो भने एउटा ठुलै कुराहरू हाम्रो लागि देखा परेको छ। त्यो के हो भने विद्युत प्राधिकरणले दुबीदेखि दमकसम्म आउने लाइन काट्ने, ठुलो हाइटेन्सन लाइन 122-32 केबीको लाइन काट्ने भनेको छ। प्राधिकरणले सूचना हालेको छ बिहानको अँध्यारैमा झिसमिसेमै 4 बजेदेखि बेलुकाको 4 बजेसम्म। अब बिहानको 4 बजेदेखि बेलुकाको 4 बजेसम्म हाम्रो ल्याबमा पनि लाइन हुँदैन। हामीले सर्भिस दिने भनेको पूर्वाञ्चल एरियामा हो। पूर्वाञ्चल एरियाभरि कुनै कस्टमरकोमा पनि लाइन हुँदैन। अब हामीले त भोलि त काम त कहीँ पनि गर्नै नपाउने भयौँ, फिटिकै गर्नै नपाइने भयो। अब भोलिको दिन के गर्ने त, हामीले कसरी समय बिताउने त? यसै कुरामा हामी सबैजनाले छलफल गर्दाखेरि अब आइडिया खुलेको छ। मौका यही हो, छोड्नु हुँदैन। मौकामा चौका हान्नुपर्छ, घुम्न जानुपर्छ, पार्टी गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। हाइकिङमा जाने योजना भएको छ। हाइकिङमा हाम्रो गन्तव्य रहेको छ चपेटी। चपेटीदेखि माथिका जुनसुकै डाँडातिर चढ्ने हो। अब त्यहाँ नजिकै एउटा झर्ना होइन, झर्ना छ होइन, वाटरफल, त्यहाँसम्म हाम्रो पुग्ने योजना छ। हामीले बाटो पनि देखेको छैनौँ, ठाउँ पनि छैन। हामी खोज्दै जान्छौँ, एडभेन्चर गर्छौँ। बिच बाटोमा बाघ भालु चितुवा के के आउँछ सबै देखाउँछौँ होइन। खाजा नास्ता खाइन्छ, आफै पकाइन्छ, जङ्गलमा दाउरा खोजिन्छ, पानी खोजिन्छ, एकदम सर्भाइभ भएर आउनुपर्नेछ भोलिको दिन बिहानै गएर। त्यसको लागि हामी सबैजना अब आज त लाइन छ, भोलि दिनभरि लाइन नभएपछि रुममा पनि बस्न सकिँदैन, गर्मी हुन्छ, ल्याबमा पनि बस्न सकिँदैन, गर्मी हुन्छ, कहीँ कतै के काम हुँदैन, ठप्प हुन्छ। त्यस कारणले योजना बनाएको छौँ। अनि हामीले के गर्यौँ, सल्लाह गरेर लिस्ट बनायौँ है। लिस्ट बनाएको छ नि, देखाइदेऊ न लिस्ट, के के सामान चाहिन्छ हामीलाई भोलि। अब खानु त पऱ्यो, बाँच्नु त पऱ्यो होइन। सबै सामान जङ्गलमा पाइँदैन। यहाँ हामीले बजारमा पाउने चिजहरू यहाँबाट लाने हो, जङ्गलमा पाउने चिजहरू जङ्गलबाट लिने हो भोलि। त्यस कारणले लिस्ट बनाएको छ। एकछिनमा हामी बजार जान्छौँ, बजार भरेको भर्छौँ। र अहिले तत्काललाई चाहिँ हामीले के गर्नेवाला छौँ भन्दाखेरि इमर्जेन्सी लाइट चाहिन्छ? चाहिँदैन, दिउँसै जाने हो होइन। त्यो मोबाइलको चार्जहरू फुल गर्नु पऱ्यो, ड्रोनको चार्जहरू फुल गर्नु पऱ्यो, माइकको चार्जहरू फुल गर्नु पऱ्यो, स्ट्यान्डहरू सब जोगाड गर्नु पऱ्यो, सरसामानहरू सब जोगाड गरेर रेडी गरेर राख्नु पऱ्यो। त्यो काममा लाग्नु पऱ्यो नि त। अब कति कति सय छ भागमा? आचियल धेर हो र यार। के खाने त हामी त्यतिले त केही पनि आउँदैन त। हँ? 2000? ठिकै छ, पैसा नसुनाउन त हामी सुटुक्क खाउँ होइन।
बिल कति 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 भयो जम्मा अरे?
3000 जम्मा कस्ट 3000 आएको छ। तिनवटा बाइकमा जाने हो हामी। तिनवटा हुन्छ कि चारवटा हुन्छ? हाम्रो विजय सर, हरिदाई, भान्जा, डम्बर दाई सल्लाह गरेको होइन। अघिको चाहिँ हुनुपर्थ्यो क्या, मेन त्यतिखेरको चाहिँ हुनुपर्थ्यो क्या हामीलाई। अब आजको लागि रेडी के के गर्ने भन्ने कुरो म देखाउँछु नि त तिमीलाई। आज हामी के के रेडी गर्छौँ त भोलिको लागि। पुस गर न, फोन आइरहेछ।
ओए, कल हम लोग घूमने जा रहे हैं, घूमने। इधर एक साथ मिल जाए।
ए देखो ला, यसको चार्जर चाहिँ खोइ त फेरि। अरे अरे, यसको चार्जर चाहिँ कसले झिक्यो त अनि? ला, यसको ब्याट्रीहरू त चार्ज गर्नुपर्छ नि त। फक। अरे गाइज, म यसको चार्जर झिकेर चार्ज गरिराख्छु। भोलिको लागि ड्रोन सुट निकाल्नुपर्छ अलिकति सानो सानो थोरै थोरै राम्रो राम्रो। भयो भयो भयो। अनि मैले यहाँ माइकहरूलाई पनि चार्जमा हालेको छु, हेर चार्जमा राखिसकेको छु भोलिको लागि। खतरा भ्लग बनाउनु पर्ने छ। यो भ्लग पुरै हेरिदिनु होला, रमाइलो कस्तो हुन्छ होइन, बहुत रमाइलो गर्नुपर्छ भाइ। हाइकिङमा सर्भाइभ हुनु खालको लानु हुनुपर्छ क्या अप्ठ्यारो ठाउँमा। ल बन्द गर ल। अनि अब हामी गाइज ड्रोनको ब्याट्री मैले चार्ज हालिरहेको छु।
आज अब हामी रेडी गर्ने हो। ले पैसा उठाउँदैछ है। हँ, कता हो? चौतारीमा आउँदैनौ यहाँ? चौतारीमा आउन, एकछिन छलफल छ। लौ त भ्लग देखाऊ। चौतारीमा छलफल गर्नुपर्छ त।
के छलफल चलिरहेछ केटाहरू? के छलफल चलिरहेछ भनिदियो दुई शब्द।
हाम्रो भोलि अब जाने हामी पिकनिक होइन, त्यसको लागि अब पैसा कलेक्सन गर्नु पर्यो पहिले होइन, त्यसपछि हाम्रो लिस्ट अनुसार सामानहरू मगाउनु पर्ने छ। त्यसैले सबैजना दाईहरू यहाँ भेला हुँदैछौँ। यहाँ हाम्रो डम्बर दाई हुनुहुन्छ, यहाँ हरि दाई भर्खर आउनुभएको छ। हामी यहाँ टक्क बसेर यहाँ बसिरहेको थियौँ अघि फलेचामा। अनि दाईहरू जस्ट अहिले भर्खर खाजा खाएर आउनुभएको छ। दाई त टिलिक्क टल्किनु भयो त हौ, के हो ब्राइटनेस त हाई भएछ दाई। हरि दाई पुरै टिलिक्क टल्किनु भएछ। यहाँ डम्बर दाई पनि चलफल घुमेर आउनुभयो है। म यहाँ चट्ट पारेर बसिरहेको थिएँ। अनि हाम्रो दोस्ती मित्रहरू हुनुहुन्छ यहाँ। दाई हल्का काम पनि गर्दै हुनुहुन्छ। यहाँ काम सकिने बित्तिकै हाम्रो छलफल सुरु हुन्छ, छलफल चलफल हानिन्छ। डम्बर दाई केही भन्नु छ भोलिको पिकनिकको लागि? तपाईँ कतिको उत्साहित हुनुहुन्छ? उत्साहित। डम्बर दाईले यहाँ टेप लिएर आउनुभएछ कम्पनीको लागि भनेर चप्पलमा लाएर। हजुर मैले
400 रुपियाँ छिटो क्युआर थापा भाइ, क्युआर भोलि फेरि ओभर पर्ला नि फेरि। यस्तो भाइ सिर्फ चामल मात्रै निकाल्ने उसलाई, भात मात्रै हो, सब्जी हुँदैन। भात त रुम, चामल त रुमको हो नि त। यहाँ ल्याउ न क्युआर छिटो, क्युआर यहाँ ल्याउ न छिटो। 400 रुपियाँ यहाँ छिटो आऊ न, छिटो आऊ यार। हँ?
पैसा उता माग्ने उता। म जान्छु तपाईँको लिस्टबाट।
होइन, उसलाई भात मात्रै दिने नि, रुमको चामल त हो होइन। ल ल, अरू कसको आयो भन त? कतिजनाको? आकाशको? यहाँ आऊ, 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 यहाँ आऊ न, यहाँ आऊ। आकाशसित पनि माग्ने पैसा क्युआरमा छ त उसको। भाइ 400 हालिदेऊ क्युआरमा, सब्जी किन्न जाने। छिटो न हालिदिइहाल न, यहीँबाट हाल न, नेट टिपिहाल्छ नि। केमा छ त? घरमा छ अरे। अब कहाँ घर घर आउँछ। ल लिएर आऊ है छिटो, ढिलो हुन्छ नि फेरि। छिटो निकाल न भनेको।
मैले मेरो भइसक्यो नि होइन? छैन नि।
के चाहिँ? ए हेलमेट अँ लग्नु लग्नु। गाइज, हाम्रो साथीले सामान लिएर आइसकेको छ भोलिको लागि। यो व्यवस्था आइसकेको छ। यो सबै चाहिने सामग्रीहरू सबै त छैन यहाँ, केही मात्रामा छ। बाँकी रलपल हामी आज किन्ने कुरो त आजै किन्नुपर्छ भाइ। गाइज, बल्ल बल्ल 6 बजे उठ्यो, तर फ्यान घुमिरहेछ, बत्ती बलिरहेछ, लाइन गएन। हिजोको न्युज फेक हो कि के हो? 6:30 भएछ यो। उल्टो भयो। गाइज, 6:30 भइसक्यो, अहिलेसम्म पनि लाइन गएको छैन है, लाइन गएको छैन। फ्यान चलिरहेछ, बत्ती घुमिरहेछ, साथीहरू सुतिरहेछन्, उठेकै छैनन् यो अझैसम्म। हामी दुईजना मात्रै। हामी दुईजना मात्रै उठेको छौँ, तर लाइन स्टिल छ। अब गर्ने के? हिजो धेरै सामान किनिसकेका छौँ हामीले। अब बाइचान्स हिजो यो फेक न्युज रहेछ, लाइन आज दिनभरि आइदियो गइदिएन, काम भएन, यो न्युज सब फेक रहेछ, झुटो रहेछ भने हिजो किनेको खर्च नाश हुने भयो, हाम्रो बेकार हुने भयो। के गर्ने त अब? लाइन
अब म चाहिँ यहाँ चार्ज पनि भइरहेको छ, म सब रेडी गरेको रातभरि ड्रोनको उयोहरू सब चार्जमा हालेको, तर लाइन गएको छैन। अब लाइन नगएपछि त दोकान जानु पऱ्यो, खोल्नु पऱ्यो, पसल काम गर्नु पऱ्यो। भाइ लाइन आएको छैन के भन्छौ तिमी? लाइन आएको छैन के? ए गएको छैन के भन्छौ?
अब काट्छ होला नि त।
अब गएको छ होला। यो भाइले अघिदेखि एकछिनमा जान्छ एकछिनमा जान्छ भनेको। ल अब म चाहिँ दोकानतिर लाग्ने भएँ है, रेडी भइसकेको छु। सो अब म यी सबै मेरा कुराहरू म यहाँ कम्प्युटर चलाइरहेको थिएँ, एक्कासी लाइन गइसकेको छ। दोकानमा आएर दोकान खोलेँ र मैले अघि नै आएर चिया पनि बनाइसकेको छु है, चिया खाँदैछु। अब अहिलेको म यहाँ चिया बिस्कुट खाँदैछु। अहिलेको टाइम हेर्ने हो भने 7:26 गइरहेछ र 7:26-25 मिनटमा लाइन गइरहेछ। अब यो साँच्चै लाइन गएको हो कि गए जस्तो गरेको, एकछिनमा आउँछ कि आउँदैन हेरौँ। अब दिनभरिकै लागि अब चाहिँ गएको हो कि, यदि अब गएको हो भने हाम्रो यात्रा अब फेरि कन्टिन्यू सुरु भइहाल्छ। ल गाइज,
जाँदैछु। अब बाटोमा जाँदाखेरि मासु ल्याउनुपर्छ अनि काँक्रा साक्रा अलि चिसो तिसो
उतै जान्छ नि त भाइ, अब चौतारीमा।
चिसो तिसो चाहियो नि त दाइ। चिसो त अब लास्टमा भन्छ। चिसो त्यही लास्टमा अलि पैसा भयो भने चिसोको ठाउँमा अर्कै
खोइ त केटाहरू कोही पनि आएको छैन।
मासु तासु बोके अनि सब सामान हाम्रो रेडी भइसकेको छ गाइज।
आइसकेको छैन, हरिलाई त आइपुग्नु भएको।
यहाँ हेर्नु हुनुहुन्छ सब दाइ भाइ सब साथीजना अनि बाइक साइक बाइक त अहिले दुईवटा छ, अरू आउँदैछ। यता दाइ पनि फुल फर्ममा सामानहरू पुरै रेडी भएको छ। झोला सोला पुरै प्याक, झोला सोला पुरै प्याक छ, ब्याग स्याग पुरै टनाटन सबजना आएको छ। यी दाइ पनि आइपुग्नु भएको छ, अरू दाइहरू आउनु बाँकी छ। बाइक साइक पुरै रेडी पारेर हामीहरू साथीहरू होस् दोस्त भन्दै आज।
हामी जान आँटेको छौँ। अब अघि त्यहाँ लाइन नगएर टेन्सन भएको थियो, लाइन आयो, ए लाइन आइरहेको थियो, अनि जाँदैन जस्तो लागेको थियो। मैले न्युज हेरेँ मोबाइलमा, जाँदैन भन्दै चाहिँ फेरि गएछ। अब गएपछि हामी पनि अब नुहाउनु ओर्न गयौँ, बत्ती थिएन, मोबाइल सोबाइल बालेर नुहाइयो, नुहाइधुवाइ गरेर रेडी भएर आइयो।
ठ्याक्कै 6-7 बजेको होला।
तर हिजो भनेको समयमा आइपुगेन, 3:30 बजिसकेछ।
ओ
अब हरि दाइ पनि आइसकेको छ हाम्रो।
3:30 बजिसकेछ। ल हाम्रो यहाँ दोस्तीहरू पनि आइसकेको छन्, एकदम ह्यान्डसम भएर गेटअप यस्तो हेर्नुपर्छ, टक्क लाएर
ह्यान्डसम दाइ, ह्यान्डसम दाइ, हाम्रो ह्यान्डसम दाइ।
ल ह्यान्डसेक गर्न त भाइ, के भएको छ यार?
यहाँ हात मिलाइ ह्यान्डसेक। ओ लु मित्रता, यहाँ हाम्रो हरिदाई पनि आइसक्नु भयो, एकदम चट्ट परेर हाफ पेन्ट लगाएर पुरै ह्यान्डसम भएर। हाम्रो बाइकहरू पनि यहाँ एकदम रेडी छ, यहाँ बाइकहरू तिनटै छ, अर्को बाइक एउटा यहाँ छ।
कहाँसम्मको यात्रा हो आज?
हाम्रो यात्रा भनेको स्वर्गसम्मको क्या, स्वर्गसम्मको यात्रा हुन्छ।
स्वर्गसम्मको? अन्तिम दिन बनाउने रहेछ त यार त्यसो भने त आज।
ओ यहाँ हाम्रो के भन्छ काउबोय आइसकेको छ यहाँ।
खोइ आकाश भाइ,
हाम्रो आकाश दोस्तीहरू अघि यहीँ थिए, खै कहाँ गए, कपाल सपाल मिलाउन गयो कि जस्तो लाग्यो। दारी काट्दै थियो अघि उसले। दाइले यहाँ काम गर्दै हुन्छ, अफलाइन काम गर्दै हुन्छ अरे दाइले।
मेरो त साउनभरि निषेध, साउनभरि निषेध हो मेरो त।
अँ उहाँ अगाडि पछाडि ल
स्टार्ट भयो।
अगाडि
गाइज हामीहरू यो डोरी सोरी अलि बोकिहाल्यौँ कि उता खोलातिर अलि पानीको प्रेसले कोहीजना छुटो भने उसलाई
डमर दाइ।
अरू चाहिँ केही होइन कि यो मायामा एकदम धोका खाइसकेको छ, यो रुखमै आज स्वर्गै पुगेको छ।
छिटो गर्नलाई। होइन है, त्यस्तो त होइन, केही होइन साथीहरू, मलाई आफै त्यो बढी खेलाउँदैन कि सुन्ने गर्न।
अँ हो, त्यस्तै हो। अँ
त्यसैले डोरी बोकिहालेँ। अरू त सामानहरू पुरै टन्नै टन्नै छ, ब्यागहरू ब्याग पुरै सब साथीजना आइहालेको छ। बाइक साइक हाम्रो त्योमा खानेकुराहरू अनि उमा भाँडा बर्तनहरू छ।
हाम्रो यहाँ ब्यागमा के छ
अनि उता बाइक साइक सब रेडी पारेको दाइहरू हेलमेट पुरै चम्काइरहेछ।
यहाँ हेलमेट टल्काउने कार्य भइरहेछ। हाम्रो दाइले यहाँ एकदम के समस्या हो भनेर पुरै जरासम्म गएर समस्या खोज्दै हुनुहुन्छ।
डमर दाइ केही दुई सब
अर्को हेलमेटमा टल्किसकेको छ। आज हेलमेटहरू सब यहाँ मुकुट, हाम्रो एउटा मुकुट यता, एउटा मुकुट उता, एउटा उहाँ टल्किरहेछ। यहाँ अर्को मुकुट यहाँ छ, एकदम तयारी अवस्थामा।
एकदम तलब
ल अरू के के भन्न चाहनुहुन्छ? यसरी फोन पक्र्ने, यसरी घुमाउने, यसरी घुमाउने, यसरी घुमाउने।
चलान भन्दै थिएँ कि म फेरि अल्छी लाग्यो।
साथीहरू टाइमको भ्यालु दिइरहेको छैन। यता हेर्नु सबजना यता बसेर खोइ के के को मिटिङ चलिरहेछ, यता के को चलिरहेछ। योलाई हेर्नु भुखरलाई सालेलाई बिहानै बिहानै भोक लाग्छ, बिहान चिया खुवाएँ, अहिले फेरि खाजा खाइरहेछ। यो दाइको स्माइल हेर्नु त हान्थ्यो खतरा। यी हेर्नु सबजना यस्तो खाना खाजा बसेको छ खाजा खान
भन्नुभयो मिलाउनु त मिलाउनु म भन्छु यो क्वेसन चाहिँ तपाईँले नभन्ने हुन्छ। यहाँ सुन्नु, 100मा होइन तपाईँले कतिचोटि 10 माइनस गर्न सक्नुहुन्छ?
सबजना यस्तो।
इजी छैन नि, ट्रिकी क्वेसन हो त, सजिलो।
गाइज अहिले हामीहरूको बिहानको ब्रेकफास्ट रेडी छ, सबजना खाइरहेछ, कोहीजना खाएर बसेको छ। यो दाइ यस्तो सोच्दै बसेको छ। यी साथी यी के भन्छ के म पनि अब खान लागेको गाइज। हामीहरू खाना खाएर खाजा खाएर अब निस्किन आँटेको, सबजना जान लागेको छु। दाइहरू पुरा फर्म रेडीमा छ। जाने चाहिँ अब चपेटीभन्दा माथि सोचिरहेको छु, उतै पौडी सौडी खेल्ने।
होइन, पौडी खेल्ने ठाउँ छैन।
पानी सुकेको भयो भने अब अलि बिजोग हुन्छ। सबजना यता रेडी छ, बाइक साइक पुरै टन्नै केटाहरू पुरा फर्ममा छ। सबजना डिसिजन लिइरहेछ के गरौँ के गरौँ जस्तो भइरहेछ। यो केटालाई फेरि अर्कै मिजाजमा छ। उता दाइहरू पुरा झोला सोला बोकी। यो दाइको फर्म हेर्नु त फेरि नयाँ मान्छे। यस्तै पोज हेराउँदै राइट, ए केटी यस्तै पोज हेराउँदै सबजना टाटा बाई बाई। अब भेटौँला एकछिन पछि।
चपेटीमा झर्नै छैन नि।
झर्न जाने हो।
छ्याङ्गे झर्ना, छ्याङ्गे झर्ना त्यो गुगलमा हेर न म्यापमा, छ्याङ छ्याङ झर्ना क्या, छ्याङ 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 भन्छ छ्याङ्गे।
ओ तिमीहरू गएको थियौ तिम्रो पहिले त्यहाँ? मलाई के थाहा छ्याङ्गे न फ्याङ्गे। ठुलो छ दाइ।
चुलाचुलीको।
मान्छे त टन्नै होला त त्यहाँ।
झर्ना जाने यार।
कहाँ हो छ्याङ्गे झर्ना भनेको फेरि? कहाँ हो छ्याङ्गे झर्ना?
अब गुगल म्याप हेर्दै
तैँले गुगल म्याप हेर्दै जाउँ न। अटो
पहिले हेर्नु न छ्याङ्गे झर्ना कहाँनिर रहेछ छ्याङ्गे झर्ना।
ल खोलेर हेर्नु।
लोकेसन हुनु पऱ्यो नि त, झर्ना मात्रै भएर त के गर्नु त?
मलाई दिनु न, म हेराइदिँदैछु।
लोकेसन पनि छ हो।
केटीहरू हुन्छन्
मेरो टिकटकमा थियो हो, हिजो मैले भनेको थिएँ नि उसलाई पठाइदिनलाई।
सर्दीमा लैजाउनु उनी सुक्न 13,000 टाइम लाग्दैन।
भनिदेऊ त।
हाम्रो डमर दाइले यो साथीलाई त्यो टोइलेटमा थुनिदिएको थियो अरे मिस्टेकले। सबजना अहिले इन्जोय लिइरहेको छ त्यो कुराको हो नि।
हरितला पो सुहाउँछ कि जस्तो लाग्यो यो।
अब सबजना रेडी भइहाले, हामीहरू चपेटी जाने क्यान्सलले, अब चुलाचुली जाने, चुलाचुलीको झर्ना मस्त।
के झर्ना अरे? सुरुमा प्यान्टी किन्ने हो अनि मात्रै जाने हो।
सुरुमा प्यान्टी किन्यो किनभने प्लान चेन्ज भएर पनि एकैचोटि। अब हामीहरूसँग अन्डरवेयर छैन, घरैमा छ, घरमा छ, तर
तर 2-3 महिना भइसक्यो अब नयाँ फेर्ने स्थिति हो।
अब नयाँ त्यता केटीहरू अलि हुँदैन। समझ रहे हो, समझ रहे हो सबजना सबजना। ओके गाइस let's go. त्यो नि त
तिमी कति केजी छौ? 50 धेरैमा सिधै हो दाइ म त।
सब के म सबजना रेडी भइरहेको छु। दाइले अहिले मासु कुरा गरिरहेको छ यार।
कति केजी छौ तिमी? कति केजी छौ?
आधी केजी।
होइन हौ,
होइन, वेट कति छ तेरो?
60 होला ऊ, 60 अरे।
म 64।
तेरो वेट कति छ? होइन, बाइकमा भनेको।
उता जाऊ, उता जाऊ।
हरिदाईकोमा जाउँ न, हरिदाईकोमा।
हामीहरू सबजना अब निस्किन आँटेको छु चुलाचुलीतिर झर्ना। यी मेरो ड्राइभर दाई, म सबजना अब जाने बेला हिँड्नु दाइ हिँड्नु न दाइ, हिँड्नु न, हिँड्नु न, म क्यामेरामा भिडियो बनाउने मान्छे यार।
ल त गइहाल्नु त हामी अलिकति अगाडि यहाँ आजबाजु।
डमर दाइ अलि रिसाउनु भयो किनभने उसलाई झोला दिइहाल्यो। ल त लागेको।
भने हामीहरू अहिले कुन चोकमा छौँ दोस्त?
गाँडवाला चोक।
गाँडवाला चोकमा छौँ अहिले हामीहरू गाइस। यता सबजना केटाहरू भेला भएर कुराकानी चल्दैछ। 200 दियो। के को 200?
ग्यास बनाइरहेछ,
के को 200?
त्यो ग्यास बनाइरहेछ।
के को 200?
खानुको लागि।
हामीहरूलाई खानालाई खाँदा खाँदा यस्तो लोक केटाहरू हामीहरू अरू सामानहरू उक्रेको थियो, बाँकी थियो, त्यही सामानहरू किने अनि सबजना रेडी छ।
खानुको लागि।
अब कुन चोक हो कुन चोक हो थाहै छैन। अब निस्किने आँटेको हामीहरू। यता मेरो पनि बाइक रेडी छ, म पनि बस्दिउँ हालौँ भनेर सोचेँ, अब बसिहालेँ। अब सबजना केटाहरू निस्किन आँटेको। ल बाई बाई गाइस, अब बाटोमा भेटौँ।
के भयो लाग्यो आज?
अब हामीहरू दमक बजारबाट निस्किन आँटेको हो। सब केटाहरू लाइट हानी यो दमक नगर कार्यपालिका कार्यालय निस्कियो। अब हामीहरू सब केटाहरू अगाडिमा छ।
रोकिहाल्नु भएको, रोकिहाल्नु भएको।
हामीहरू अब सबजना नै कुरा छोडिदिए, ड्रोन छोडिदिए यारहरू पसलेमा। अब साथीहरू गयो ड्रोन ल्याउन, अनि त्यसै कारणले अहिले रुकेको थियो हामीहरू सबजना। यी दाइहरू अब हामीहरू पुलमा गएर रुक्छु, अरू साथीहरूले त्यो ड्रोन ल्याउँदै गर्छ। दाइले त्यही भन्नुभयो। अब हेरौँ साथीहरू ल्याउँदै गर्छ, तबसम्म बाई गाइस। काली चोकबाट निस्के गाइस हामीहरू अब अगाडि गएर पुलको माथि साथीहरूको लागि साथीहरू अलि फोटोसोटो लिइरहेछ बाटोमै सब रोकेर। फेरि के गरिएछ के गरियो, मासु ए सायद मासुहरू लिँदै होला, हेरौँ। यता साथीहरू सब इन्जोय लिइरहेछ, यो म्याच छिने पनि इन्जोय लिइरहेछ। अनि यो साथीहरू पुरा फर्ममा मासु पसलमा छ उभिएको, हेर्नुहुन्छ दाइ, हेर्नुहुन्छ मासु पसलमा।
यहाँ छ हौ मासु पसल।
एनाकोन्डा हन्ट हान्दा यस्तो भएको।
यसरी जाँदैन नि त। पुल देखाऊ, पुल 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 हेर, थाम्छ कि थाम्दैन? कता भयो बाटो थाम्छ?
कस्तो थाम्दैन यार तै।
My goodness,
चितुवाको कुरा नगर न यार, अहिले निस्क्यो भने भागम भाग हुन्छ। हात्ती निस्क्यो भने अहिले भाग्नुपर्छ।
भैँसीले त बाघ देखेको रहेन नि त यार। खोइ त बाघ, अगाडि अगाडि ढल्क्यो हो। ला जान्छ,
कुद्नु सक्छ? कुद्नु
टक्क हो कि के हो यो? को नि त अनि उतै देखाइरहेको छ त्यहाँ। सोधौँ न त
हामी कहाँ कुन गुफामा आइपुग्यौँ केटा हो थाहा पनि छैन।
यहाँबाट जाँदैन हौ, त्यो बाइक उतै राखेर जानु भन्दै थियो, अलिक पर्ख्यो।
कहाँ अझै माथि
उता अर्को बाटो चाहिँ होला हौ।
आइहाल्यो। कृष्णलाई थाहा छ त।
बाटो छ यहाँ, बाटो छ।
होइन।
अर्को बाटो।
स्माइल प्लिज।
हामी चाहिँ एनाकोन्डा हन्ट गर्न हिँडेको, हात्ती खोज्दै अब हेरौँ कहाँ भेटिन्छ।
हरिदाई अब बाइक लिएर आउँछ, हिँड्दै जानुपर्छ। हरिदाईको बाइक कुदाउँदा हेर्दाखेरि
दाइ के छ त्यहाँ त्यस्तो सामान?
बर्नु रहेछ, के हालेको छ तिमीहरूले यहाँ? ढुङ्गा हाले क्या?
ल आज बाइकको काम मार्छ।
हरि दाइले एकदम स्मुथमा ल्याउनु हुँदैछ। तँलाई अर्को किनिदिने, अर्को बाटो दाइ झर्ने।
त्यो गीत नबजाऊ यार, कपिराइट आउँछ। बाइक तल राखेर आयौँ हामीले, बाइक आएन यहाँ माथि, यस्तोमा बहुत गाह्रो हो।
यो दाइ नुनिलो ढुङ्गा हो क्या?
चाखाना।
परबाट बाइक देखिन्छ है हाम्रो।
स्ट्यान्ड टुटिसक्यो यहाँ। लाइनको पोल कता कतादेखि लागेको छ। सकुसाले बस्छ नि।
झगडा गर्दैछन् त्यहाँ।
ल्याइहाल्छन् नि। ओइ खसिहाल्छ ओइ। ओइ छिटो।
हट्टी गल्यो यार। बाइक देखिन्छ यहाँबाट? देखिँदैन यहाँ।
यो के हो? होइन, यो के हो? यो के हो? यो के हो? मै हो कि क्या हो?
आधी किलो हो त, कस्तो भयो?
भिर हो, भिर हो त्यो। बाइक देखिँदैन रहेछ यार यहाँबाट।
म्यापमा हेर्नु, म्यापमा बाटो छ त? दाइ बाटो छ।
यहाँ चाहिँ बाइक राख्नुपर्ने छ।
पानी ल्याएको नल्याएको?
तिमी खाँदैछौ त?
होइन, अब भरे
म्याप हेर त।
खोलिरहेको होला नि त, अफलाइन देखाउँछ नि त।
अफलाइन होला नि त। अब कुर्सी नै फालिदिएको रहेछ त। वाह दमक। ऊ टावर रहेछ त, फोन आयो त। दमक ऊ।
खोइ दमक दाइ। फलिहालेछ भाइ, टिपेर खाइहाल्नु न।
ऊ दमक।
बियर फलिहालेछ।
यो चुला चुलिया बियरको बोट भेट्यो।
गाइस दमक।
यहाँ त यस्तो यस्तो चिज फलिहाल्दो रहेछ रुखमा। तपाईँहरू यो ठाउँ घुम्न आउनुहुन्छ न, यहाँ त यो खाने बस्नेको सुविधा सबै मिलिहाल्छ, यस्तो चिज पनि मिलिहाल्छ रुखमा।
ए दमक यार, यहाँदेखि त भ्यू त अनि।
बियर फलिहालेछ रुखमा। अर्को के भनिहालेछ यसको? ओहो।
हामी मोबाइलमा म्याप हेर्दैछौँ होइन। हामी चाहिँ अहिले यहाँनिर आइपुगेका छौँ। अब धेरै टाढा छैन कि, यहीँनिर हो। यसो छड्के उत्तर लागेपछि पुगिहालिन्छ। ल ल यसो यसो यतातिर बाटै छ। ल जाउँ, लु लु आफ्नो आफ्नो बोकौँ त। यहाँसम्म ल्याएको भए चाहिँ हुने रहेछ होइन। यहाँ आइ नै पुग्दैन नि त फेरि।
आउँथ्यो होला तर।
आउँदैन नि। ल जाउँ।
खोइ एउटा हेलमेट ल्याउनु त यता।
लौ त, लु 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 लु, केटाहरू पर पुगिसक्यो। म यता छु। हामी आज टिम लगभग 9 जनाको छ, लगभग होइन ठ्याक्कै 9 जना छौँ। देखाउन मन लाग्छ यार, यो त भिरै हो नि त, फस्लकै झऱ्यो भने तलै हो, समाउन पाइयो भने त्यो बाँच्यो होइन।
बस्ती छ कि क्या उता?
भान्जा पहाड होइन यो, उता डाँडामा हेर न ठाडै तार लगेको।
तार कस्तो लगिदिरहेको,
कस्तो बनाएर त मान्छेले कतिजना तार। त्यता के बस्ती छ कि क्या मामा?
घर होला नि,
घर होला नि त। हेट उतो डाँडाहरू त नि, उतो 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 डाँडाहरू त फिल्मको जस्तो देखिँदैछ त यार।
नि त्यो बाहुबलीको
त्यो डाँडा त फिल्मको जस्तो देखिरहेको। ऊ त्यो
गिटी डाँडा त होइन त, खिच्दै गर्नुपर्छ
झन्डी डाँडा,
गिटी डाँडा
एउटा हाल्दै गर्नु भरे लोभाउनुपर्छ मान्छेहरूलाई।
आउँदै गर है बिस्तारै।
के पठाउनु
त्यहाँनिर एउटा सानो कोप्चेमा अलिकति मात्रै रहेछ अप्ठ्यारो, त्यहाँ पनि सजिलो हुनु भने त आइ नै हाल्नेछ नि त यहीँसम्म।
दुःख गरेर छिराउनु पर्ने थियो।
दुःखमा ठेलठाल गरेर त छिर्थ्यो यार।
बाइकमा त्यत्रो टाढो
पालै पालो होइन, सबैजना थियौँ।
त्यत्रो आउँथ्यो यसलाई बोकेरै भएन।
अहिले खाइसकेर जोस चलाउनुपर्छ। केटाहरू कहाँ पुग्यो यार? ऊ पर।
त्यो मङ्की के गर्नु थाल्यो?
ए दोस्त, ओइ ओइ, के गर्दैछस् त?
यो हामीमा एउटा लिनु पर्यो टुरिस्ट जस्तो।
के बाटो? ए यसले बाटो याद दिलाउँदैछ भरे कहाँ जान्छ? भयो त भाइ, भातिस त भयो त, हो चिनिन्छ बाटो।
ओए त्यो यो त यो पो त
कुयो जङ्गल
यो के अरे के हो यस्तो खानेकुरो हुन्छ यो थाकल के
रोपेको थाकल
थाकल के हो? थाकल होइन, थाकल त अर्कै हुन्छ अरे, काँडा काँडा छ।
एक टन दाइ पुगौँ मात्रै न।
काले हान्ने, काले हान्ने अप्ठ्यारो छ अरे त्यहाँ कता कतातिर त।
त्यहाँ त्यो दाइले भन्दै हुनुहुन्छ।
अघि हैयामा खाँदा हुन्छ बनाएर भन्दै मैले त कट्टु किनेको कि कहाँ यहाँ छोड्नु।
कट्टु त दाइ छोड्नै भएन,
भिजाएरै छोड्ने हो पसिनाले। यहीँ बस्यो भने त पसिनाले मात्रै भिज्छ।
भान्जा तौलिया कि तौलिया भन्दा चाहिँ
खै जाउँ न अझै उ त डाँडा पारी होला। ऊ भर्खर त कुकुरले बोलाउँदैछ। हो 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 के आउन। म हाल यसको। पुग्दैखेरि दिन बित्ने रहेछ जस्तो छ। अरू चाहिँ खै, अरू चाहिँ
आउँदैछन्।
पछाडि।
हाम्रो त साँच्चै नभन्दै सर्भाइभलवालै भयो यार यात्रा यार। पुग्दाखेरि हत्तु प्यात्तु हुने रहेछ यार। खाजा त कहाँ गइसक्यो गइसक्यो।
कहाँ त त्यता हो?
अँ। आज सुदीपको चाहिँ
ओए कसको बोसो घट्ला
साँच्चै 3 महिनाको लागि स्वस्थ हुने रहेछ त्यहाँ पुगेर आउँदा, होइन? 3 महिनाको लागि स्वस्थ।
होइन, कता हो दाइ?
यतै हो। झर्ना जस्तो कुरो फेदमा त हुँदैन नि त, माथि नै हुने हो, माथि नै जानुपर्छ।
दमकको भ्यू त
खै खास गरी त्यो भित्र आज यहाँ बनाउनु पर्ने खालको रहेछ।
नेपाल देखिँदैन
माथि हो।
के
बाटै त छ तलको छ
कता
झर्नातिर छ।
पुग्ने बाटो चाहिँ भन है। गाइज, लास्टमा मलाई चाहिँ अब यहाँसम्म केटाहरूले दुःख गरेर ल्याएछन्, अनि यहाँदेखि अब गाह्रो भयो भनेपछि मैले हेल्प गरिदिएछु। अब धेर छैन, थोरै छ।
मैले भनेकोबाट त गइरहेको छु।
हामी कति बजी फर्किनुपर्छ थाहा छ? 3, 3:30मा हिँडिसक्नुपर्छ। एडभेन्चरवाला सर्भाइभलवाला नै भयो यार, नभन्दै ठ्याक्कै। हेट, यस्तो ठाडो उकालो छ नि।
सबै त ब्यागहरू के झोलाहरू पनि बोक्ने गरेर ल्याउनु पर्छ क्या, मतलब भिर्ने गरी खाएको क्या ब्यागहरू बनाएर।
अँ, सर्भिस ब्याग बोक्यो भइहाल्थ्यो,
त्यो हातले बोक्नु पर्यो नि त होइन, यस्तो काँधमा भिर्ने खालको ल्याउनु पर्छ क्या, झ्याप झ्यापी।
खाली पारेर। अँ, यसलाई पनि डोरीले गर्दा हुन्छ नि,
त्यही त, त्यति बेला डोरी सोरी लगाएर ल्याउनु पर्छ।
तर के थाहा त यस्तो छ भन्ने। उफ, दमक ऊ दमक गाइस। आम्मा, एउटा घर यता पनि रहेछ, यता पनि छ। This is really fucking beautiful. That's the Damak. Oh, this is the Damak and Beldangi, and there is Damak area, and I saw there, I see there the view tower here. A little, little body is here. Wow, and my eyes, I'm feeling now real beautiful. And then that the forest.
खोइ दाइ।
एउटा फोटो खिच्नु यहाँनिर।
Oh, rest here, just 2 minutes.
दाइ यो गोरु जोत्ने दाइलाई सोधौँ ऊ त्यहाँ पट्टा लाउँदै।
Okay, कहाँ छ त्यो?
ए त्यो म नजान्न, दशा लाग्छ मात्र तिनीहरू त।
Your friends are there.
सुनिन्छ नि।
This is my friend.
दाजु आइपुग्यो। अब हामी झर्नाको मनोरम दृश्य पनि देखाउनु।
This is my bag. This is my packs. Yes. Yeah. Yeah.
फाल्ने त होइन र, होइन चाहिँदैन, घुर्दाखेरि फेरि पानी भरेर ल्याउँछ।
Oh.
यो त बेसीको हो।
Yeah.
अघि यो मलाई यहाँ मलाई एक कार्टन भरेर कसले बोक्नु फेरि?
पानी चाहिँ बोक्दैन, पानी त हाल्नु होला नि।
Shit. I think we are all almost arrived this place. The Changchanghe Jharna. Oh.
उयो त होइन नि
Where's the Jharna?
कहाँ?
अब
Oh.
भेटिसक्दाखेरि त अनि जोस जाँगर फेरि आइहाल्छ नि। लुगा फुगा पसिगयो।
भुजा चिउरा के ल्याएको?
Nothing. चामल
एकैचोटि पकाउने खाने।
पसिना भेला पार्दा नि सब्जी पाक्ने बेला भइसक्यो, नुन नहाली। कहाँ हिँडेका होला नि यत्रो विधि भएर। हेट, अचम्म लाग्छ यार, म पनि पछि पछि आइहालेँ। अलपत्र पार्छन् क्या हो। कालो चस्माले देखिँदैन नि भाइ। डन। Thank God फाइनल्ली हामीलाई एकजना साथीले बाटो देखाइदिन्छु भन्नुभएको छ।
मान्छे रहेछ
हामी त यहाँ घारीभित्र छिरेर हराइ नै सकेको थियौँ, यहाँ अलपत्रै पर्न आँटिसकेको थियौँ। यस्तो छ हेर्नु, बाटै देखिएको छैन।
बाटो कस्तो छ पुरै हामी डुबिरहेको छौँ बाटोमा।
उफ,
जमर्दा स्माइल खाँदै जानु।
एकदम यहाँ एडभेन्चर राम्रो हुँदैछ। यति भएपछि हामी स्वस्थ रहेछौँ भनेर थाहा हुन्छ।
के अरे हजुर?
हामी हर्कको टिम हो त।
हो सही कुरो हो कि होइन त, नत्र यत्रो कहाँ अनि
रमाइलो त हुँदै हुँदैन नि।
आम्मामा बाँस काट्नु।
होइन भनेको यहाँसम्म यत्रो उमेर केही नभइकन होइन, त्यो बाटो माथि पछिबाट त्यही पनि पानी होइन भन्नु।
उफ, सेट।
फेरि फर्केर आयौँ यही बाटो, किनभने यता तलबाट यता दाइले हल्ला गर्नुभयो।
पुरानो कुखुराको खोर। हामी फेरि जताबाट आएको थियो त्यो फर्किँदैछौँ।
पूर्वाञ्चलबाट आएको दाइ, बाटो गुगल हेर्दा हेर्दा बाटो पानी खाने व्यवस्था छैन दाइ, पानी खाने।
सानो गोरेटो छ, उता खोलामा गएपछि रमाइलो हुन्छ।
यता पानी खान मिल्छ पानीहरू यता तल।
म ल्याइदिन्छु नि त तपाईँहरूलाई पानी।
ढिलो हुन्छ हौ,
मर्न आँट्यो पानी खाएर। कसै बोतल देऊ त, जमजम पानी।
दुई बोतल पानी ल्याउ न।
बोतल ल्याऊ अर्को बोतल।
दुई तिन बोतल पानी ल्याउ त।
म चाहिँ हिँड्दै गर्छु।
कहाँ हिँड्दै गर्छ तिर्खा लगाएर।
त्यो तलको घरमा पनि त पाइन्छ नि त, त्यो तलको घरमा पनि त पाइन्छ नि त पानी त, होइन?
एकचोटि
यिनीहरू खाएर आउनु न त, आधी आधी गरौँ न।
बाटो बाँड्यो नि।
अँ त्यो तिमीहरू एकचोटि रोक्यौ नि त्यहाँ छिर्नलाई।
माथि चढ्यौँ होइन दाइ?
उसले अघि भनेको थियो कृष्णले। यहाँ उहाँ पर जोत्दै हुनुहुन्थ्यो अङ्कल है।
डामर दाइ के हामी ठिक हो?
बनाउँदै हुनुहुन्छ।
अर्को भन्दा खोल्दैछ होला है।
यसरी हावा चल्दा डाँडोमा आइपुग्यो। डाँडो यो बतासे डाँडो भनौँ न, यो बतासे डाँडोमा एकछिन रेस्ट गर्ने हो यहाँ।
कता हो झर्ना?
अङ्कल, अङ्कल,
कहाँबाट पानी झरिरहेछ है?
त्यही आवाज आएको होला झर्ना।
होइन होला, सानो खोल्छोको कुलोको।
आवाज चाहिँ आइरहेछ सलल। ओइ तिमीहरू कहाँ?
मैले देखेको छु, फलो मी। पानी छ उतै छ नि त, उतिर त।
ओ दाइ, ऊ त्यता होला क्या, यस्तो तलतिर।
होइन, अब खोला यहीँ गहिरोमा हो भाइ, खोला यही गहिरामा हो, झरना पनि यही गहिरामा हो। खोला माथि हुँदैन कि अब माथि नजाउँ। बाइक भए ठाउँ पो पुगिन्छ कि पुगिँदैन,
पुगिन्छ।
टेन्सन लागिरहेछ।
एउटा फटाले
छैन होला, त्यस्तो मान्छे यहाँ बाँचेको छैन होला होइन?
अलिकति सहयोगी सहयोगी नै हुन्छ नि त्यो केटा खाले चाहिँ बदमास हुँदैन।
ती केटा खाले पनि यहाँ बाँचेका छैनन् होला हौ, दमकतिरै होला नि, दमकतिरै होला नि।
केटा खालतिर खाडीतिर छ।
हेर कति मेहनत है आम्मामा यो घाममा।
त्यो अङ्कललाई यहाँ आएर यसो हेरेर त्यहाँ पुग्न यत्रो बेर लाग्यो, तर यो गोरु भरेसम्म चल्ने रहेछ 5 बजीसम्म।
के ठोक्ने लिएर गयो नि त्यहाँबाट।
इन्टरनेट त विहीन रहेछ नि त दाइ। यो पालि त यस्तै भयो, अर्को पालि सजिलो हुन्छ।
होइन, पानीको आवाज आइरहेको।
मान्छे हो कि चरा हो कि बाँदर हो? गाइस, हामी यहाँनिर आइपुगेर अलपत्र पऱ्यौँ। ए कता हो कता छैन, अब फर्किनु कि जानु जस्तो भयो। कोही छैन हेल्प गरिदिने पनि स्थानीयहरू। उहाँ माथि उनीहरू फोटो खिच्ने व्यस्त छन् भाइहरू चाहिँ।
ओइ केटा हो, कतै बाटो हेर न हौ तिमीहरू।
ओ।
ओ भाइ,
ओ यतादेखि बाटो छ भने हेर न हौ।
त्यताबाट झर न एकजना, कता छ बाटो?
भरे जान ढिलो हुन्छ अनि रात परेर अनि ला भन्नु।
यहाँ झर्ना चाहिँ छिरिहालौँ भनेको यिनीहरू।
बाटो अर्कै राम्रै हुनुपर्ने हो क्या।
मान्छे आइरहेको छ भने हुनुपर्ने हो नि त।
के मान्छे नभएर हो कि? मान्छे नभएर यताबाट नहिँडेर हो कि? बाटो यहाँ खोपिल्टो छ अरे। यहाँनिर हेर, यहाँनिर। ओ भाइ, यहाँनिर हेर, यहाँनिर, यहाँनिर छ है बाटो, यहाँनिर।
दाइ किन भनेको अब झर्दाखेरि हामी खोज्नु टेन्टको ब्याग पनि धुलो पर्न आँटेछ।
थेत्तेरी झन्डै लड्यो यार।
ओइ बाटो भेटिसक्यो बिस्तारै अब त्यता उता हेर्दै खोबल्टी छ यत्रो यत्रो।
हातै गलिसक्यो यार। ओ सिट,
डेटलक हान त हौ दाइ डोरीलाई।
कसम मैले त रेला गरेर भनेको थिएँ कि उहाँ हिँड्ने बेलामा, कसम त्यस्तै नै भयो यार। सर्भाइभलवाला एडभेन्चर डेडली भयो। ओ सिट, अब त यो पानीको उयो।
त्यहाँ त धेरै आनन्द हो नि। यति आइपुगेपछि त आइपुगिन्छ नि त।
जान के झर्नाको लिए।
अँ तिमी अघि त्यहाँ अब फोटो खिच्दै गर्दै थिएनौ अघि? त्यहीँ हेर्दै आऊ। ए आऊ भन्छु छैन। त्यो सुदीप आएको बाटो आऊ न, सुदीप आएको बाटो।
हो यतै छ, यतै छ, यता अलिकति पूर्वतिर छ।
हो यतै छ, यतै छ। अँ अँ यतै छ।
हो यहाँनिर छ क्या यत्रो, यहाँ भिरदेखि झर्दैछ क्या दाइ यहाँ। दाइ कि दाइ देब्रे हो।
यता होला, यता होला।
जाउँ न त अब तल पुग्यो भइगयो।
यतै हो, यतै हो। यस्तो क्या बर्खामा यो झर्का धेरै
के निशान?
हात गलिसक्यो यार।
यसले आँखा घोट्ने रहेछ यार कसै कसैको।
यो बाटो त कोही आएको छैन होला।
ए हिँड हिँड छोड।
दाइ, यो बाटो त कोही आएको छैन होला।
पोहोर परार आएको अरे बाँदरहरू थाप्नेलाई पनि रहेछ।
को?
यहाँ ठिकै हुन्छ हुँदैन त्यसै।
जाउँ न।
के को हुनु, उतातिर मान्छे पनि छन् जस्तो छ।
अछा चाहिँ धन्न ल्याइएको काम भयो जस्तो लाग्यो, नल्याएको भए त रिग्रेट पो हुने रहेछ त।
के चाहिँ?
के
त्यस्तोमा के
ऊ
झर्ना भेटिएन, झर्ना भेटिएन।
हराइयो झर्ना खोज्दा खोज्दै।
भेटिएन।
आवाज मात्र सुन्यो, झर्ने देख्दैन। ल अब उनीहरू
भोक खतरा भोक लागिसक्यो यार।
ओ दाइ, एकछिन बसौँ अनि एक एक लट नआइकन अनि गर्न थालिहाल्नुपर्छ है। बोकी हानिदिनु अन्त छिटो हुन्छ बरु भन्दा अलिकति माथि त्यहाँ चढ्नु पऱ्यो होइन दाइ? अन्त यहाँ केही फरक पर्दैन।
हेरेर आऊ है भाइ, यो ल।
ए ढुङ्गा चिप्लो रहेछ।
ढुङ्गा चिप्लो होइन, हाम्रो खुट्टा चिप्लो हो।
रहेछ।
हाम्रो जिउको गर्मी, हाम्रो जिउको गर्मी, खोलाको चिसो।
सम्भो सम्भो, आइपुग्यो बल्ल बल्ल।
कुन झर्ना पनि
छ हौ दाइ, अलिकति माथि जाउँ न। अँ देखेको नि।
कि म्यापमा हेरौँ एकचोटि, कि म्यापमा हेरौँ?
होइन यतै छ हौ, हिँड्नु न त, नभए कहाँ यहीँ तलैदेखि त कहाँ आउँछ त, मैले अघि देखेको। अनि झर्ना यतै छ।
कहाँ फोटोमा देखेको?
I to I देखेको त यहाँ आँखाले।
गाइस फाइनल्ली हामी खोलामा आइपुग्यौँ। ल ए ए ए रेला नगर है। अब झर्ना भए ठाउँ पुग्नु छ। खोलामा चाहिँ आइपुग्यौँ, अब झर्ना भए ठाउँ पुग्नु छ। Welcome welcome, मैले देखेको छु, अब फलो मी।
गाइस बल्ल आइपुगे अहिले त।
बोक यो अब
बल्ल बच्चे की जान ले ली है यो ठाउँले। हो मरिसक्यो गाइस। यहाँसम्म आउनलाई कुन कुन बाटो हामी
let's go let's go. पानीको बोतल त यहीँ रहेछ है, चाहियो भने।
अब हामी झर्नातिर लाग्दैछौँ।
Part 1, part 2, part 3 हुने भयो यार। Shit. कहाँ हो? यहीँ रहेछ। ए ल भान्जा टिपिहालौँ त, धोइहालौँ स्याम्पूले। खोइ झर्ना चाहिँ?
झर्ना आइपुग्यौँ।
खोइ झर्ना चाहिँ? रुमाल धोइहाल भन्छ।
यति यति छ नि त।
यो त भाग्यले दिएको हो नि, जसले खोजेको त्यसले भेटिरहेछ।
आम्मामा, भाइहरू कहाँ हराउनु?
हामी
हामी त माथि हराएको थियौँ। डम्म।
कहाँ राख्नु यो बोरा चाहिँ?
कहीँ हो।
बोरा चाहिँ कहाँ राख्नु हो?
आकाश।
यही कार्यक्रम चाहिँ यहीँ गरेको।
कार्यक्रम यहीँ गरेर ढुङ्गा चुलो बनाउ त, म दाउरा खोजिहाल्छु। मैले डम्म सरलाई चाहिँ चुलो, ढुङ्गाको चुलो बनाउनलाई भनेर भनेको छु, यहाँनिर बनाउँदैछन्। अब म चाहिँ दाउरा खोज्नतिर लाग्दैछु, केटाहरूको भर परेर हुँदैन होइन। र सबैभन्दा पहिला चाहिँ मैले सबै मेरो लुगाहरू यहाँ खोलेको छु। अब दाउराहरू म खोज्नेछु। दाउरा खोज्ने क्रम सँगसँगै म सबैभन्दा पहिला चाहिँ एक लट चाहिँ झरनाकै भिजिट गर्छु। केटाहरू त्यहाँ के गर्दैछन् त्यो पनि हेरिहाल्छु, देखाउँछु है। ए दाउरा खोज, दाउरा खोज, दाउरा खोज, दाउरा खोज। हामीलाई गर्मी भइरहेको थियो, अब चिसो फिल हुँदैछ। यो एकदम गुफा जस्तो, केभ जस्तो छ। यहाँ चाहिँ अलिकति मजाले आरामले केटाकेटीलाई पनि मिल्ने गरेको। ओहो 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 ओहो, गहिरो छ कि क्या हो? यो ढुङ्गा चर्केको हो। ओ भाइ, यहाँ मिल्छ होइन? कति छ यहाँ? यति? ऊ माथि ऊ झर्ना। गाइज म देखाइदिइहाल्छु ल यहाँदेखि। ए यहाँसम्म अब हामी पुग्नु पऱ्यो पौडी खेल्नको लागि ल। ल गाइज, अब हामी पहिला चाहिँ पकाएर भन्दा पनि म देखाउँछु एकचोटि। दाउरा पनि लिएर आउँछु। सेट, कति गहिरो छ यार। अम्मम्मम। ल मैले यहाँ ढुङ्गा भेटेँ कि। ल गाइज, यो पानी पिउन मिल्छ होला, खान मिल्छ होला। ला अब कहाँबाट जाने? यहाँ पनि पकाउनु त मिल्ने रहेछ। दाउरा चाहिँ माथि चाहिँ भेटिन्छ जस्तो छ। यहाँ पक्कै गहिरो छ। अब यो मोबाइल नहुनु भनेदेखि चाहिँ म सायद यहाँबाट जान पनि सक्थेँ होला, पौडेरै भए पनि। तर मसित मोबाइल छ, म त्यसरी जान सक्दिनँ पौडेर पानीमा छिरेर। केटाहरू त्यो पर पुगिसकेका छन्। यहाँ दुई ठाउँ टेक्ने ठाउँ त रहेछ जानु पर्दाखेरि चाहिँ। रिक्स मलौँ त, यहाँ टेक्ने, यहाँ टेक्ने, अनि सुत्त उता जाने।
पानी चाहिने हो त,
अब गाइस यहाँबाट पनि जानलाई मैले खिच्न पाउँदिनँ। मैले भर्खर यहाँबाट आएको। वाह खतरा छ। उहाँ सर जानुभयो, म पनि जान्छु यहाँबाट।
चिप्लो छ ढुङ्गा पनि। यहाँ पानी फुस्केको रहेछ, कसले फुकालिदिएको हाल्दिनँ नि त। यत्रो रुख लडेको छ यहाँ, बाँध बाँधेको रहेछ है। अहिले आउँछन् नि तिनीहरू, यहाँ आउनै सक्दैनन् होला। गाइजहरू है, यो हो नि त छ्याङ छ्याङ्गै झर्ना, ऊ माथिबाट डाइरेक्ट डाइरेक्ट टाउकोमा ऊ। झिँगे समाम न, यो दाउरा काट्ने लिएर आउने बेला भयो क्या। म दाउरा चाहिरहेछ नि त।
झन्डै त्यहाँ सही छ।
खोइ हाम्रो टिममा को गयो? हाम्रो टिममा कोही पुगेको छैन।
जानु फेरि
दाउरा लिएर जानुपर्छ, अब पकाउनु पऱ्यो नि। म चुलो बनाइसक्यो डम्बरले, तिमी र म दाउरा भेला गरौँ न।
मेरो खिच्दैन,
आयो, आइपुग्यौ?
यत्तिकै हालिदिन्छु।
अरू आइपुग्छन्? आइपुग्छन् अरू? गाह्रो छ। ल हरि सरले पनि दाउरा भेला गर्नु सुरु गर्नुभयो। अब म पनि दाउरा भाँच्न थाल्छु है। एक भारी चाहिँ लगिहाल्नुपर्छ। यहाँनिर चाहिँ सही ठाउँ रहेछ। जाडो गर्मीको त यहाँ अब कुरै छैन, यति शीतल छ, पसिना उभाइसक्यो। तर हिँडेको यो जिउ तातेकोले गर्दा हल्का यो पसिना चाहिँ जान बाँकी नै छ।
त्यो भन्नुहुन्छ जानु न, यस्तो शीतल हुँदो रहेछ पानी क्या, केही होइन।
यहाँ डुब्दा
त्यहाँ भिजिसकेपछि भनेको बेग्लै क्या, सबै बिर्सिसक्यो अब,
पसिनामै भिज्नु त
केही गर्दैन।
भाइ, पसिना पुसेर भिज है। ओ भाइ, पसिना पुसेर, पसिना पुसेर, पसिना पुसेर क्या, पसिना पुसेर डुबो क्या, पसिना पुसेर क्या।
भन्छ आऊ यहाँ
आइपुग्यौ? ल ठिक छ। दाउरा बनाउने कि? ल म अब दाउरा राख्छु है, एकछिन मोबाइल राख्छु म। कुकिङ भइरहेछ। ल म काट्दिरहेछु यहाँ। भाइहरूले यो अघि ऊ तल लगेर ढुङ्गामा कुच्याएर ल्याएको।
लु गाइस, हामीहरू अब खाना पकाउन आँटेको। मस्त झरना सर्ना घुमे, अब दाइहरूले खाना पकाउन आँटेको छ। म पनि सघाउँदै गर्दै खाना पाकेपछि खाँदै अनि फेरि एकचोटि रमाइलो गर्न पनि जानुपर्छ। सब साथीजना घुमेर ड्रोन उडाएर इन्जोय गर्दै त्यसपछि घर फर्कौँला।
म बाँसको भित्र अरू लिएर आउँछु ल।